ल बाग्लुङको सबैभन्दा लामो 5.67 मिटर लामो के 567 मिटर लामो पुल।
सकिएन जान।
सकिएन है भरो सर। ल यो वहाँसम्म पारीसम्म लामो पुल यो। हेर्नुहोस् तल रोड छ, यो तल रोड छ, लाग्दैन सर, तल लाग्दैन सर। यता कालीगण्डकी छ पुल, तल कालीगण्डकी। हेर्नुहोस् यता लामो पुल, मान्छेहरू यहाँ तर्दा तर्दै कोही चाहिँ घुमाएर तर्न सक्दैनन् मजाले। ल कति मिनट लाग्छ यो पुल तर्न हेर्नुहोस्, पुरा लाइभ भिडियो। ल सर आउनु आउनु हस् आउनु आउनु, म भिडियो खिचेको भिडियो।
त्यही त राजाले पनि सक्दैन यस्तो।
567 कति त्यहाँ लेखेको छ नि। ल एउटा भाइ त दौडेर आएन। ल ल तल छ्याट्ट तल बाटो छ, यता बाटो छ, यता कालीगण्डकी पुल। कालीगण्डकी एउटा डाँडोबाट अर्को डाँडामा पर्ने नेपालकै सबभन्दा लामो झोलुङ्गे पुल, सबभन्दा अग्लो।
समस्या के
तल बाटो छ, यता तल कालीगण्डकी, कालीगण्डकी यता बाटो, यता कालीगण्डकी छ, यता चाहिँ पुल। ल हामी चाहिँ अब मान्छे यत्तिकै घुमायो भन्छ नि, के हुन्छ त नि होइन भगवान् हवन के हुन्छ र यस्तो यहाँ चाहिँ हिँड्दा हिँड्दाखेरि हो त नि, हामी हिँडिराखेको मान्छेलाई के हुने, पुलमा कति हिँड्यो है। ए बिचा पिएको घुमाएर फर्क्यौँ भन्छन् कि मान्छेहरूले। ल हामी लगभग लगभग बिचतिर आइसकियो। बिचतिर आउन ठ्याक्क 3 मिनट लाग्यो। यति लामो पुल पनि च्याप्पै नहल्ने बनाएको के अरे हँसेरी सर, खासै हल्ले छैन नि पुल।
फेरि खिच्नु फेरि है बनायो गर्नु है।
भिडियो खिचेको छु मैले, हेर्नुहोस्।
कोहीतिर बाटो रहेछ है।
लाल सर, लाल सर यो लामो हो कि अग्लो अरे यो पुल?
अग्लो
सबभन्दा नेपालकै सबभन्दा अग्लो ठाउँ भनेको होइन, लामो कुन रहेछ झोलुङ्गे पुलमा?
लामो त महाकाली
झोलुङ्गे, ए अँ झोलुङ्गे चाँदनी
नदीको बिचमा ठ्याक्कै आधा हुन्छ
बिच आइयो।
बल्ल आधा हुन्छ।
लौ जय श्री काली, लौ बैतडी तर्ने अब
डर लाग्दो रहेछ। म चाहिँ डर हो घरि माथि हेर्छु घरि पारी हेर्छु।
यस्तो के नतरेकालाई हो, हामी त पहिल्यैदेखि यो पुलमा खोला।
नदीको बिचमा निजी खनालले क्या।
सर ल हामी ट्याक्क बिच आइयो अहिले। यो तल काली गण्डकी मजाले कालो गण्डकी बगिरहेकी छन्। अब यता यता भयो, यता अब यता बाग्लुङ भयो, तलतिर बाटो छ, गाडी कुदिराखेका छन् तलतिर। ल ठ्याक्क बिचमा आइयो। ल ल यो चाहिँ यता बेनी म्याग्दी जाने, बेनी जाने बाटो यतिर, त्यता कुस्मा जाने बाटो। ल हेर्नुहोस् अहिले ठ्याक्क अब 6 मिनट हुन लाग्यो। है है है, ल हामी अब करिब करिब तरिसक्यौँ। बाग्लुङको नेपालकै सबभन्दा अग्लो ठाउँमा बनेको पुल। यहाँ चाहिँ आइसकेको लाग्दो रहेछ क्या उकालो। त्यहाँ त्यो चाहिँ पिङ खेल्ने ठाउँ रहेछ। सर यता पाङ, यता के अरे, यता बाग्लुङ, यता पाङ।
जाने मान्छे
यो पर्वत हो सर यो?
अपर्वत
ए पर्वत र बाग्लुङ दुईवटा जिल्ला जोड्ने पुल। पार्वतीको जन्मभूमि पर्वत पाङ। ल हामी बाग्लुङबाट पुलमा हिँडेको करिब करिब 9 मिनटमा हामी ठ्याक्कै पर्वतको पाङमा।
7 मिनट लाग्दो रहेछ, 15 मिनट जति
ल सबभन्दा अग्लो स्थानमा बनेको पुल यही हो। ल ल यो हामी यताको डाँडामा आइयो। ल पुल चाहिँ यो भयो।
ल ल ले म समात्छु, पारिपट्टि गएर बिच बिचमा गएर फोटो बनाऊँ ल।
ल हामी पर्वतबाट सुरु गरेर, ल है गाइस, हामी पर्वतबाट सुरु गरेर हामी देशकै सबभन्दा अग्लो पुल, सबभन्दा अग्लो झोलुङ्गे पुलमा हामी अब बाग्लुङतिर जाँदैछौँ है। यहाँ सरले यहाँ फोटो खिचिराख्नु भएको छ। ल ल यता हेऱ्यो म्याग्दी जाने बाटो कालीगण्डकी, शानदार कालीगण्डकी। यता यो चाहिँ बाग्लुङ, यता तलतिर चाहिँ यो गाडी हिँडेको बाटो पर्वत जाने बाटो, कुस्मा जाने बाटो। र अब हामी झोलुङ्गे पुलबाट लाइभ गर्दैछौँ।
बाग्लुङ र पर्वतको पाङ जोड्ने सबभन्दा अग्लो झोलुङ्गे पुल, जसमा लगभग लगभग 10 मिटर जति लाग्छ दूरी पार गर्न सामान्यतया। तलतिर कालीगण्डकी छ, यता गाडी यो बाग्लुङ बजार हो, त्यहाँ चाहिँ बाग्लुङ कालिकाको मन्दिर छ नजिकै, लगभग लगभग 200 मिटरको आसपासमा बाग्लुङ कालिकाको मन्दिर। बाग्लुङ कालिकाको दर्शन गर्न आउँदै हुनुहुन्छ भने यो पुल अवश्य पनि तर्नुहोला, हेर्नुहोला। कसै कसैलाई यो पुलमा हिँड्दा हिँड्दै चक्कर लाग्ने पनि समस्या छ भने जहाँसम्म सक्नुहुन्छ त्यहीँ रोकिनु होला। पुलमा हिँड्न अलि लामो भएको कारण कसै कसैलाई समस्या हुने गरेको पनि छ, जुन बानी नभएकाहरूलाई। यो चाहिँ पारीको सुन्दर बाग्लुङ हो। यतातिर धपक्कै सल्लाहका बुट्टाहरू देखिन्छ भने यतातिर जुन बाग्लुङ कालिकाको मन्दिर भएको एरियामा सालका रुखहरू डमक्कै छन्। एकचोटि नेपालमै हुनुहुन्छ भने अथवा बाहिर हुनुहुन्छ भने पनि एकचोटि यो पुलमा अवश्य पनि घुम्न आउनुहोला। निकै रमणीय कालीगण्डकीको माथि, त्यसपछि कालीगण्डकी आफैमा एउटा प्रख्यात देशकै एउटा मुख्य नदीमध्येको एउटा नदी पनि हो कालीगण्डकी, जुन यो पुलको तलबाट हामी बगिरहेको देख्न सक्छौँ। यसरी यता कुस्मातिर गइरहेको छ, तलतिर बगेर। र हामी पुल तर्दैछौँ। अघि हामी बाग्लुङ टु पर्वतको पाङतिर गएका थियौँ भने अहिले हामी पर्वतको पाङबाट बाग्लुङतिर जाँदैछौँ। श्री सर बिस्तारै बिस्तारै हिँड्नुहोस् होला।
बङ्गु फारम। अब सेल्फी गर्नु जीवनजी,
हजुर यहाँ के गर्नुभयो अब
अगाडि पछिको मान्छे नि आउँछन् क्या।
अनि सबै जुन पनि आउँछ। ल हामी अगाडिका मान्छे, अब यसरी हामी
हजुर।
पुल तरिरहेका छौँ। पसिना हेर्नु त, पसिना पुल तर्दै पसिना पसिना मजाले पसिना आएको छ। हेर्नुहोस् साथीहरू आउँदै हुनुहुन्छ। ल हाम्रो साथीहरू पुल तर्ने क्रममा म यहाँ हिँड्नु हिँड्नु पसिनाले हिँड्नु हिँड्नु हिँड्नु। ल अब हामी करिब करिब बिचबाट पनि धेरै यता आइसक्यो। थकै लाग्यो, थकै।
10 मिनटसम्म लगातार पुलमा, सामान्यतया 10 मिनट नत्र अलिक बढी पनि समय लाग्छ। सामान्यतया 10 देखि 15 मिनटसम्म पुल पार गरिन्छ आफ्नै सामान्य गतिले हिँड्दाखेरि। उकालो आयो, उकालो।
पानी।
ल साथीहरू, ल हामी अब पुलको बाग्लुङतिरको साइडतिर, पर्वतको साइडबाट हामी अब बाग्लुङको साइडतिर नजिक नजिक आइसकेका छौँ। गएर वहाँ पुगेर फर्किँदाखेरि साथीहरू पसिना लिर्चुरुक्कै थके लागेर। ल यहाँतिर सुन्दर बगैँचा यहाँतिर हेर्नुहोस्, विश्राम स्थल, सुन्दर विश्राम स्थल छ यहाँतिर। त्यतापट्टि कालिका भगवतीको मन्दिर। ल हामी अब बाग्लुङतिर आइयो। ल ल यसै बाग्लुङ आइयो है। यहाँ सुन्दर बगैँचा हेर्नुहोस्। यो पुलको लम्बाइ भनेको 567 मिटर। यस।